여러분 안녕하세요। आज चाहिँ मैले देख्न सक्नुहुन्छ यता हुलाक उछेगुकको बारेमा चाहिँ यता देख्न सक्नुहुन्छ सबै उछेगुक। अब यो एक्जाममा आइरहेको छ, योबाट यो EMS देख्न सक्नुहुन्छ। म चाहिँ वान बाई वान गरेर सबै पढेर सुनाउने छु हैन। अनि अरू भनेको त्यस्तै हो र हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म चाहिँ आज वान बाई वान गरेर पढेर सुनाउने छु। सो यहाँ सुरुमा देख्न सक्नुहुन्छ यता फेन्जी, उच्चारण पनि हेर्नु होला। फेन्जी, फेन्जी भनेको चिठी, पत्र, चिठी। उफ्यो, उफ्यो भनेको हुलाक टिकट। त्यसपछि छन्बो, उफ्योपछि छन्बो, अलिअलि उस्तै सुनिन्छ। टेलिग्राम, टेलिग्राम। तुक्कुप, यो लास्टमा ब हो यो। तुक्कुप भनेको EMS, emergency mail service. यसको फुल फर्म चाहिँ इमर्जेन्सी मेल सर्भिस। अब फोथोङ थुङ्गी भनेको यो प्राय प्राय भनि लाग्छ यसको मिनिङ, तर यहाँ चाहिँ के लेखेको छ, साधारण रजिस्ट्री, रजिस्ट्रेसन क्या, रजिस्ट्रेसन, रजिस्ट्री, सिम्पल रजिस्ट्री भनेको छ हैन, फोथोङ थुङ्गी। अब नाल्चा, नाल्चा भनेको त पढिरहेको हो पहिलेबाटै, मिति, नाल्चा भनेको मिति। इलबान उफेन, उफेन भनेको साधारण चिठी हो। यहाँ अघि हामीले के पढ्यौँ, उफ्यो पढ्यौँ हैन, यहाँ उफ्यो। अब यहाँ छ इलबान उफेन, कन्फ्युजन हो भने उफेन भने नि उफ्यो भने पनि चिठी, इलबान उफेन भनेको साधारण चिठी। अब योगुम, योगुम भनेको भाडा भनेको छ हो, भाडा, घर भाडा क्या, मासिक भाडा यस्तो यस्तो भन्छ नि, तिर्ने भाडा, पैसा सम्बन्धी भयो। अब खुक्जे थुकुप, अघि थुकुप थियो, थुकुपको के थियो, EMS थियो। अब खुक्जे थुकुप भनेको अन्तर्राष्ट्रिय EMS, international emergency mail service. त्यसपछि थेकबे, थेकबे भनेको कुरियर, कुरियर गर्नु क्या, सामान यताबाट उता पठाउने हुन्छ नि, त्यो कुरियर गरेर पठाउने भन्छ नि हो। कसरी पढ्नुहुन्छ, सुर्याङ। त्यसै गरी सुर्याङ भनेको चाहिँ मात्रा, सुर्याङ भनेको मात्रा होइन। त्यसपछि छिप्फेवन, छिप भनेको घर भयो, छिप्फेवन भनेको हुलाकी, छिप्फेवन हुलाकी। अब खुक्ने उफेन, स्वदेशी डाक। खुक्ने भनेको अन्तर्राष्ट्रिय होइन, खुक्ने भनेको चाहिँ स्वदेशी भनेको आफ्नै देशको। फेदाल हादा डेलिभरी गर्नु, सामान डेलिभरी गर्नु। उफ्योरुल फुच्छिता, उफ्योरुल फुच्छिता भनेको टिकट टाँस्नु, जस्तै कुनै अफिसको अगाडि टाँस्छ नि, टिकट टाँस्नु क्या, यो त बुझ्नुहुन्छ, सिम्पल छ त। उफ्योरुल फुच्चिता। त्यसपछि फुन्सिल, फुन्सिल हादा सामान हराउनु, फुन्सिल हादा। तपाईँहरूले अब यो त माथिको त सिम्पल नै छ होइन, यो चाहिँ अलिकति नजिक लाग्न सक्छ, सामान हराउनु, यो पनि इम्पोर्टेन्ट छ, सामान हराउनु। फुन्सिल हादा अलिक कम प्रयोगमा आउने भएर चाहिँ। अब फोनेनुन साराम, साराम भनेको त मान्छे, सिम्पल छ यो त, फोनेनुन साराम पठाउने मान्छे। अब जाऊँ हामी यता फोङथु, फोङथु भनेको खाम, खाम, खाम त सबलाई थाहा छ, फोङथु। यप्स के हो त, यप्स भनेको चाहिँ, यप्स भनेको कार्ड। सोफो, सोफो पार्सल। मुगे तौल हो, यो नि याद गर्नुपर्छ है, मुगे भनेको तौल। त्यसपछि उछेथोङ, उछेथोङ भनेको हुलाक बक्सा, पत्र मन्जुसा लेखेको छ, यो नबुझ्छ भनेर चाहिँ हुलाक बक्सा। अनि पारुनथुङ्गी भनेको एक्सप्रेस रजिस्ट्री। छुसो ठेगाना। उफेन बनहो पोस्ट बक्स नम्बर। त्यसपछि मुलफुम, मुलफुम भनेको सामान, सामान लेखाएको छ, सामान हो। छौल तराजु। उछेबु हुलाकी, है उचेथोङ थियो अहिले उछेबु। त्यसै गरी साङ्जा फाक्सु, साङ्जा भनेको नि बाक्स, फाक्सु भनेको नि बाक्स। थुङ्गी उफेन रजिस्ट्री चिठी, फोचाङ खादा प्याकिङ गर्नु, फोचाङ खादा, फेन्जिल फुचिदा चिठी पठाउनु होइन, फेन्जिल फुचिदा। तपाईँहरूलाई लाग्न सक्छ फेन्जीदेखि चाहिँ चिठी पठाउनु भन्ने हुन्छ, तर यहाँ फुचिदा भनेको चाहिँ टाँस्नु। तर अनि जब दुईटा जोडेर आउँछ फेन्जिरुल फुचिदा, मिनिङ लाग्छ पोस्ट गर्नु। झुकाउने नै यसरी नै हो है। फेन्जी भनेपछि चिठी लाग्छ, फुचिदा भनेपछि टाँस्ने, यसको मिनिङ लाग्छ पोस्ट गर्नु। थोचा खाँदा प्रस्थान गर्नु, पुग्नु होइन, सामान डेलिभरी गर्यो पुग्यो। फानुन छारम, फानुन छारम पाउने मान्छे, यता फोनेनुन छारम पठाउने मान्छे, यता फानुन छारम पाउने मान्छे। यसो सर हेर्नु होला एकचोटि फेरि माथिबाटै। आज हामीले यति पढ्यौँ है। अब आजको लागि यति नै हुनेछ हुलाक सम्बन्धी। यो एक्जाममा आइरहेको छ यहाँबाट क्वेसनहरू, र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया देखाइदिनु होला र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।